नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी इलेमेन्टरी 1 A2 को भोक्याबुलरी पढ्न गइरहेको छौँ। लेसन 1 को हस्त भिडियोलाई सुरुवात गरौँ। इसोगासी भनेको व्यस्त, इसोगासी व्यस्त, बिजी भनेर भन्नुपर्दा इसोगासीको प्रयोग गरिन्छ। इसोगासी व्यस्त। ओमोसिरोइ इन्ट्रेस्टिङ अथवा रोचक भनेर भन्नुपर्दा ओमोसिरोइको प्रयोग गरिन्छ। ओमोसिरोइ रोचक। खाइगो भनेको चाहिँ केयर गिभिङ, केयर गिभिङ भनेर भन्नुपर्दा खाइगोको प्रयोग गरिन्छ। खाइगो केयर गिभिङ। गाकुसेई भनेको विद्यार्थी, विद्यार्थीलाई चाहिँ गाकुसेई भनेर भनिन्छ। गाकुसेई विद्यार्थी। खायौ भनेको आवत जावत, खायौ आवत जावत, आवत जावत भनेर भन्नुपर्दा खायौको प्रयोग गरिन्छ। त्यस्तै गरी क्योनेन भनेको गत वर्ष, गत वर्ष भनेर भन्नुपर्दा क्योनेनको प्रयोग गरिन्छ। क्योनेन गत वर्ष। केन्सेचु भनेको निर्माण, निर्माण भनेर भन्नुपर्दा केन्सेचुको प्रयोग गरिन्छ। केन्सेचु निर्माण। कोउज्यौ भनेको कारखाना, कारखाना भनेर भन्नुपर्दा कोउज्यौको प्रयोग गरिन्छ। कोउज्यौ कारखाना। कोउहाई भनेको कनिष्ठ सहकर्मीहरू, कोउहाई कनिष्ठ सहकर्मीहरू। सिगोतो ओ सुरु भनेको काम गर्नु, सिगोतो ओ सुरु काम गर्नु। त्यस्तै गरी स्युफु भनेको चाहिँ गृहपति अथवा हाउस हस्बेन्डलाई चाहिँ स्युफु भनेर भनिन्छ। अब स्युफु गृहपति, स्युफु भनेको चाहिँ गृहिणी। अब यहाँनिर चाहिँ खान्जीले चाहिँ चिन्नु पर्यो, माथिको स्युफुको खान्जी कस्तो छ र तलको स्युफुको खान्जी चाहिँ कस्तो छ, त्यो चाहिँ हामीले बुझेर चाहिँ यो केटा भनेको हो कि केटी हो भनेर चाहिँ हामीले चाहिँ छुट्याउन सक्नु पर्यो। सिरियाई भनेको चाहिँ परिचितहरू, परिचितहरू भनेर भन्नुपर्दा सिरियाईको प्रयोग गरिन्छ। सिन्सेचु भनेको दयालु, दयालु भनेर भन्नुपर्दा सिन्सेचुको प्रयोग गरिन्छ। सिन्सेचु दयालु। सेइखाचु भनेको जीवनयापन, जीवनयापन भनेर भन्नुपर्दा सेइखाचुको प्रयोग गरिन्छ। सेइखाचु जीवनयापन। सेनगेचु भनेको अघिल्लो महिना, अघिल्लो महिना भनेर भन्नुपर्दा सेनगेचुको प्रयोग गरिन्छ। सेनगेचु अघिल्लो महिना। सेन्स्यु भनेको गएको हप्ता, गएको हप्ता भनेर भन्नुपर्दा सेन्स्युको प्रयोग गरिन्छ। सेन्पाई भनेको वरिष्ठ सहकर्मीहरू, हैन, आफूभन्दा ठुलो सहकर्मीहरूलाई चाहिँ सेन्पाई भनेर भनिन्छ। सेनमोन गाक्को भनेको चाहिँ प्राविधिक विद्यालय, भोकेसनल स्कुललाई चाहिँ सेनमोन गाक्को भनेर भनिन्छ। सेनमोन गाक्को प्राविधिक विद्यालय। ताइहेन भनेको कठिन, कठिन भनेर भन्नुपर्दा ताइहेनको प्रयोग हुन्छ। ताइहेन कठिन। त्यस्तै गरी तानोसी भनेको चाहिँ रमाइलो, रमाइलो भनेर भन्नुपर्दा तानोसीको प्रयोग गरिन्छ। तानोसी रमाइलो। च्यौदो भनेको चाहिँ ठ्याक्कै, जस्ट एक्ज्याक्टली भनेर भन्नुपर्दा च्यौदोको प्रयोग गरिन्छ। ठ्याक्कै भनेर भन्नुपर्दा च्यौदो। चुखारेरु भनेको थाक्नु, थाक्नु भनेर भन्नुपर्दा चुखारेरुको प्रयोग गरिन्छ। चुखारेरु थाक्नु। चुकुरु भनेको बनाउनु, बनाउनु भनेर भन्नुपर्दा चुकुरुको प्रयोग गरिन्छ। चुकुरु बनाउनु। तोमोदाची भनेको साथी, साथी भनेर भन्नुपर्दा तोमोदाचीको प्रयोग गरिन्छ। तोमोदाची साथी। नारेरु भनेको बानी पर्नु, टु गेट युज टु भनेर भन्नुपर्दा नारेरुको प्रयोग गरिन्छ। नारेरु बानी पर्नु। नान्तोखा भनेको बल्ल तल्ल, बल्ल तल्ल भनेर भन्नुपर्दा नान्थोकाको प्रयोग गरिन्छ। नान्तोखा बल्ल तल्ल। निहोङ्गो गाक्को भनेको चाहिँ जापानी भाषा स्कुल, जापानी भाषा स्कुल भनेर भन्नुपर्दा निहोङ्गो गाक्कोको प्रयोग गरिन्छ। निहोङ्गो गाक्को जापानी भाषा स्कुल। हाताराकु भनेको काम गर्नु, काम गर्नु भनेर भन्नुपर्दा हाताराकुको प्रयोग गरिन्छ। हाताराकु काम गर्नु। हान्तोसी भनेको 6 महिना, 6 महिना भनेर भन्नुपर्दा हान्तोसीको प्रयोग गरिन्छ। हान्तोसी 6 महिना। हान भनेको आधी भयो, तोसी भनेको वर्ष भयो, आधी वर्ष भनेको के भयो त? 6 महिना भयो। त्यस्तै गरी पुरोग्रामिङ्गु भनेको चाहिँ प्रोग्रामिङ, प्रोग्रामिङ भनेर भन्नुपर्दा प्रोग्रामिङ्गु है, यो काताकाना अक्षरमै लेखिएको छ। त्यस्तै गरी बेङ्क्यौ सुरु भनेको अध्ययन गर्नु। अध्ययन गर्नुलाई चाहिँ बेङ्क्यौ सुरु भनेर भनिन्छ। बेङ्क्यौ सुरु अध्ययन गर्नु। बेङ्क्यौनी नारु भनेको सिक्ने मौका हुनेछ। टु लर्न अ लट भनेको बेङ्क्यौनी नारु, सिक्ने मौका हुनेछ। होतेरु भनेको चाहिँ होटल, होटेललाई काताकानामा लेखिएको छ होतेरु भनेर होटेललाई भनिन्छ। मामा भनेको ठिक ठिकै भनेको, ठिक ठिकै भनेर भन्नुपर्दा मामाको प्रयोग गरिन्छ। मामा ठिक ठिकै। माइनिची भनेको हरेक दिन, हरेक दिन भनेर भन्नुपर्दा माइनिचीको प्रयोग गरिन्छ। माइनिची हरेक दिन। मादा भनेको अझै छैन, अझै छैन not yet भनेर भन्नुपर्दा मादाको प्रयोग गरिन्छ। मादा अझै छैन। मिन्ना भनेको सबैजना, सबैजना भनेर भन्नुपर्दा मिन्नाको प्रयोग गरिन्छ। मिन्ना सबैजना। मौ भनेको केही गरिसकेको अवस्था, पहिले नै। मौ भनेको चाहिँ अलरेडी। यासाई भनेको साग सब्जी, भेजिटेबललाई चाहिँ यासाई भनेर भनिन्छ। यासाई साग सब्जी। रेसुतोरान भनेको रेस्टुरेन्ट, रेस्टुरेन्टलाई चाहिँ रेसुतोरान भनेर भनिन्छ। त्यस्तै गरी इक्खा गेचु भनेको एक महिना, इक्खा गेचु एक महिना। समय भनेर भन्नुपर्दा त्यहाँनिर एक महिना इक्खा गेचुको प्रयोग हुन्छ। त्यस्तै गरी निखा गेचु भनेको चाहिँ 2 महिना, सानखा गेचु 3 महिना, 3 महिना भनेर भन्नुपर्दा सानखा गेचुको प्रयोग गरिन्छ। योनखा गेचु 4 महिना, 4 महिना भनेर भन्नुपर्दा योनखा गेचुको प्रयोग हुने रहेछ। गोखा गेचु 5 महिना, 5 महिना भनेर भन्नुपर्दा गोखा गेचुको प्रयोग हुन्छ। गोखा गेचु 5 महिना। रोखा गेचु अथवा हान्तोसी भनेको चाहिँ 6 महिना, हान्तोसी रोखा गेचु 6 महिना। त्यस्तै गरी नानाखा गेचु भनेको चाहिँ 7 महिना, 7 महिना भनेर भन्नुपर्दा नानाखा गेचुको प्रयोग हुन्छ। हाचिखा गेचु भनेको चाहिँ 8 महिना, 8 महिना भनेर भन्नुपर्दा हाचिखा गेचुको प्रयोग हुन्छ। क्युखा गेचु भनेको 9 महिना, 9 महिना भनेर भन्नुपर्दा क्युखा गेचुको प्रयोग हुन्छ। क्युखा गेचु 9 महिना। जिउखा गेचु 10 महिना, 10 महिना भनेर भन्नुपर्दा जिउखा गेचुको प्रयोग हुन्छ। जिउ इचिखा गेचु भनेको 11 महिना, 11 महिना भनेर भन्नुपर्दा जिउ इचिखा गेचुको प्रयोग हुन्छ। जिउनी खा गेचु भनेको चाहिँ 12 महिना, 12 महिना भनेर भन्नुपर्दा जिउनी खा गेचुको प्रयोग हुन्छ। जिउनी खा गेचु 12 महिना। त्यस्तै गरी इचिनेन भनेको 1 वर्ष, नेनको अगाडि इची थपेर चाहिँ त्यहाँनिर 1 वर्ष भएको। निनेन 2 वर्ष, निनेन 2 वर्ष। सान्नेन 3 वर्ष, सान्नेन 3 वर्ष। योनेन 4 वर्ष, 4 वर्ष भनेर भन्नुपर्दा योनेनको प्रयोग हुन्छ। योनेन 4 वर्ष। गोनेन 5 वर्ष, गोनेन 5 वर्ष। रोकुनेन 6 वर्ष, रोकुनेन 6 वर्ष। नानानेन अथवा सिचिनेन भनेको चाहिँ 7 वर्ष, 7 वर्ष भनेर भन्नुपर्दा सिचिनेन अथवा नानानेनको प्रयोग हुन्छ। हाचिनेन 8 वर्ष, हाचिनेन 8 वर्ष, 8 वर्ष भन्नुपर्दा हाचिनेनको प्रयोग हुन्छ। क्योनेन भनेको 9 वर्ष, क्युनेन 9 वर्ष। ज्युनेन 10 वर्ष, 10 वर्ष भनेर भन्नुपर्दा ज्युनेनको प्रयोग हुन्छ। ज्युनेन 10 वर्ष। हस्त इरोदोरी E1 A2 को लेसन 1 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा लेसन 2 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यो भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। हस्त, त्यति बेलासम्म बिदा चाहन्छु।